हामीले यो खबरदारी किन गरेको भन्दा हामीले अदालतका विरुद्धमा यो खबरदारी गरेको होइन, तर अदालतभित्र के छ भन्दाखेरि एमाले, काङ्ग्रेस र माओवादीको पर्चा टाँसेका मित्रहरू न्यायाधीशको रूपमा हुनुहुन्छ।
त्यसो भए भन्नुहोस् न त, अदालतभित्र राजनीति छ, हामीले अदालतप्रति विश्वास छैन, तपाईँ भन्नुहोस् न त।
हो, त्यो म भन्दिनँ, त्यो म भन्दिनँ, त्यो तपाईँहरू भन्नुहोस्, त्यो तपाईँहरू भन्नुहोस्।
ए अदालतमाथि बारम्बार आरोप लगाइरहने, न्यायमूर्तिहरूलाई प्रताडित गरिरहने, घुमाएर सम्मानित भनिरहने
हामीले गरे हो, तपाईँको प्रधानमन्त्रीले गरे हो कि होइन? तपाईँले चुनेको प्रधानमन्त्रीले गरे हो कि होइन?
त्यो भनिरहने, अनि त्यसपछि आफ्नो पक्षमा फैसला आयो ठिक।
त्यो बेलामा तपाईँहरू बोल्न सक्नु भएन, त्यो बेलामा मुसा भएर बस्नुभयो क्या तपाईँहरू? पूरक निवेदन हालिया होइन, सुरु निवेदनमा रविजीको संलग्नता छ। आइजिपीले किन मेरो अनुसन्धान निकायमा गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी छैन भनेर किन बोल्नुभयो? उहाँ नै अहिले बालवाला न्यायाधीश के अरे बालवाला चाहिँ अनुसन्धान निकायको प्रमुख हुनुहुन्छ।
रवि लामिछाने अभियुक्त पनि हो, चौथो दलको नेता मात्रै होइन भनेर भन्ने समूह पनि छ। त्यो समूहलाई तपाईँले जवाफ दिनुपर्ने छ कि प्रतिशोध साधियो भनेर भनेपछि।
हेर्नुहोस्, अभियुक्त भनेको हेर्नुहोस्, अभियुक्त हो, अपराधी होइन नि। हाम्रो ऋषिकेश पत्नी जुन यो लेखा समितिको हुनुहुन्थ्यो, उहाँ एक दिन आएर एक दिनमै धरोटीतिर जानुभयो, के उहाँमाथि अनुसन्धान रोकिएको छ? अनि अर्को धनराज गुरुङ बाहिरै हुनुहुन्छ, उहाँमाथि अनुसन्धान रोकिएको छ। अनि रविजीलाई मात्रै थुनामा किन राख्ने के?
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक सामाजिक अभियन्ता रञ्जन खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। रञ्जनजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
रञ्जनजी, तपाईँसँग म सिधै विषय प्रवेश गरेँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँले पोखरा हिरासतमा पटक पटक भेट्नु भएको छ। उहाँ यति बेला काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ जिल्ला अदालतमा, र उहाँको बहस जारी छ, उहाँलाई पूर्वपक्षमा पठाउने या धरोटीमा रिहा गर्ने भन्ने विषयमा, वा निर्दोष करार पनि हुन सक्नुहुन्छ, अर्को विषय भइहाल्यो। अब काठमाडौँ भएपछि त तपाईँ पनि काठमाडौँमै हुनुहुन्छ, भेट्न भनेर पोखरा कुदिरहनु परेन, उहाँको बारेमा अपडेट पनि लिइरहनु भयो होला। उहाँलाई 2 दिनका लागि फेरि प्रहरी हिरासतमै पठाइयो। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ? यो घटना परिघटना र राजसभाका नेता तथा कार्यकर्ताहरूले तपाईँसँग दिएका प्रतिक्रियाहरू के के हुन् त्यो बताइदिनु पर्ने भयो।
हेर्नुहोस्, माओवादी प्रतिक्रिया व्यक्तिगत रूपमा दिनुभन्दा पनि के छ भने राजसभाले पार्टीगत रूपमा हेर्नुहोस् है, राजसभा अहिले संसदभित्रको एउटा महत्त्वपूर्ण पार्टी हो, चौथो ठुलो दल हो हेर्नुहोस्। र त्यति मात्रै होइन, अहिलेका प्रधानमन्त्रीले गृहमन्त्री रवि लामिछाने निर्दोष छन् भनेर संसदभित्रै बोल्या हो।
पूर्व भन्नुहोस् न,
पूर्व गृहमन्त्री रवि लामिछाने तत्कालीन बेलाको कुरा गरिराखेको छु मैले, जुन बेला उहाँको समर्थनमा त्यो गठबन्धन सरकार बनिराखेको थियो र त्यो गठबन्धन सरकारको प्रधानमन्त्री चाहिँ
न्यायालय त प्रधानमन्त्रीज्यू होइन नि त त्यति बेला पनि।
हेर्नुहोस्, अब यहाँ प्रधानमन्त्री
अझै त्यति बेला त माओवादी एमालेका अध्यक्ष भनौँ, माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
र यो मुद्दा के छ भने न्यायालयले रविजीलाई दोषी करार गरे होइन, न्यायालयले रविजीलाई अनुसन्धान गर भनेर भने होइन के। यो के गर्यो भन्दाखेरि एमाले काङ्ग्रेसको बहुमत रहेको संसदीय समितिले चाहिँ नि सहकारी ठगीका निमित्त छानबिन समिति बन्यो, तर त्यहाँसम्म त नदेखिएपछि कम्पनीमा भएका हिनामिनाका बारेमा पनि रविजीलाई सोधपुछ गर है भनेर एउटा गाइडेन्स गरे के। त्यसकारण चाहिँ यो मुद्दा के छ भने सुरुदेखि राजनीतिक उठान भएको छ, तर त्यो राजनीतिक उठान भएको छ, हाम्रो सभापतिलाई प्रतिशोध भएको छ भन्ने त्यो चौथो ठुलो दलले प्रतिशोधका विरुद्धमा जुन सङ्घर्ष गर्नुपर्ने थियो त्यो सङ्घर्ष गरेन वा गर्न सकेन, त्यो टिप्पणीको विषय छ। तथापि हामी के भन्छौँ भन्दा रविजीमाथि प्रतिशोधपूर्ण व्यवहार भयो भनेर त अहिले संसदभित्र रहेको प्रतिपक्षी दलको नेताले पनि बोलिराखेको छ, निवर्तमान प्रधानमन्त्री बाबुराम भट्टराईले पनि बोल्नुभयो, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले पनि बोल्नुभयो, शेखर कोइरालाले पनि बोल्नु भएको छ, माधव नेपालले पनि बोल्नु भएको छ। हेर्नुहोस् त, देश जुरुकै उठिराखेको छ कि। तर के छ भन्दाखेरि फेरि मैले प्रधानमन्त्रीका केही शब्दहरू सापट लिन चाहन्छु। तत्कालीन प्रधानमन्त्री केपी ओलीले सिंहदरबारभित्र बसेर मलाई अदालतले अपदस्थ गर्यो, चितवनमा प्रचण्डले जे बोल्यो फैसलामा त्यही आयो भनेर भन्नुभयो हो नि। भन्दा प्रधानमन्त्रीका विरुद्धमा त अदालतले राजनीति गरिदिएछ, हामीले मानिराखेका छैनौँ, गरिदिएछ नि। उहाँले बोलेको कुरा त सम्मान गर्नु पर्यो, किन आज पनि उहाँ नै सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र उहाँ नै संसदभित्र बसेर के भन्नु
ए भनेको अर्थ तपाईँहरू पनि यति बेला बाहिर बसेर रवि दोषी र निर्दोष भनेर बहस गरेर रविमाथि प्रतिशोध साधियो भनेर तपाईँहरू पनि हिजो अदालत प्रभावित भएका नजिरहरू हामीले देखेका छौँ। यो भाष्य केपी शर्मा ओलीज्यूले स्वयंले भन्नुभएको, अब हामी पनि प्रभावित पारेर देखाउँछौँ भन्न खोज्नुभएको यो 2 दिनको हिरासतले।
होइन। हामीले के भन्यौँ भने हामीले त अदालतमाथि सम्मान गर्यौँ, भलै अदालतभित्र गएका होइन, यहाँहरूले एउटा बहस के चलाउनु पर्छ भने हेर्नुहोस् है, अहिले अदालतभित्र गएका जम्मै न्यायाधीशहरू छन् नि, थुप्रै न्यायाधीशहरू के मलाई लाग्छ सम्भवतः त्यो 70-80% सङ्ख्यामा होला, कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला।
त्यसैले सडकमा सुत्ने अवस्था आयो होइन?
माओवादी कोटामा भएको न्यायाधीश भनेर त तपाईँहरूले पनि बुझ्नुहुन्छ नि, भन्नुहुन्छ नि। भन्दा त्यो कोटामा गएको न्यायाधीश हो,
राजनीतिक नियुक्ति हुने भएको कारणले राजनीतिक नियुक्ति हुन्छ नि त त्यहाँ।
हो, त्यो त राजनीतिक नियुक्ति भयो। त राजनीतिक नियुक्ति भएको जो न्यायाधीश नियुक्ति भएको छ त्यसले अदालतलाई सर्वोच्च राख्न सक्छ, त्यसले अदालतलाई राजनीतिबाट प्रभावित नगरिकन अगाडि बढ्न सक्छ कि सक्दैन? हेर्नुहोस्, मेजर विषय त्यो हो। तर हामीले विश्वास राखिराखेका छौँ कि अब अहिले भर्खरै प्रधान न्यायाधीश नियुक्त हुनुभयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका प्रभावशाली महामन्त्री हेर्नुहोस् गगन थापा, जो सांसद पनि हुनुहुन्छ।
हामी प्रधान न्यायाधीशमा जाउँला कुनै दिन, कुनै समय।
होइन, अहिले यहाँ अलिकति त्यसलाई जोड्नु आवश्यक छ के उहाँलाई के छ भने उहाँ नेपाली काङ्ग्रेसको दायी हो भनेर उहाँले दावी गरिसक्नुभयो के भन्दा अदालतमाथि न्यायालयको के अरे काङ्ग्रेसको प्रभाव छ है भन्ने सन्देश उहाँले दिइराख्नु भएको छ। त्यसको खण्डन चाहिँ प्रधान न्यायाधीशज्यूले कहिले गर्ने हो कि? त्यसकारण उहाँले खण्डन नगरेसम्म हामी बारम्बार यी कुराहरू उठाइराख्नुहुन्छ कि।
प्रधान न्यायाधीशले खण्डन गरिदिनै पर्दैन, मै गरिदिन्छु त्यसको खण्डन। गगन थापाको त्यो पुरा बाइट हेर्नु होला, किनभने मेरो धर्म पनि हो, मलाई काङ्ग्रेस चाहिँ नभन्नु होला फेरि तपाईँले। त्यहाँनिर उहाँले भन्नुभएको छ उहाँ हिजो काङ्ग्रेस हुनुहुन्थ्यो, अहिले उहाँ न्यायालयमा हुनुहुन्छ। काङ्ग्रेस हुँदा काङ्ग्रेसको भूमिकामा हुनु पर्यो, न्यायालयमा हुँदा न्यायालयको भूमिकामा हुनु पर्यो। न्यायालयमा बसेर काङ्ग्रेस बन्न पाइएन र काङ्ग्रेसमा बसेर न्यायालयमा जान पाइएन। उहाँको भनाइको सार यही हो, मैले सोधेको पनि छु उहाँलाई,
अब हेर्नुहोस् है, तपाईँ प्रश्नकर्ता हो, तपाईँ अन्तर्वार्ता होइन, अब तपाईँले जस्ताको तस्तै जवाब, त्यो जवाब जुन ल्याइराख्नु भएको छ यो चाहिँ के छ भने छलफलमा उठेको विषय हो कि देशले उठाएको विषय हो।
उहाँले दिएको जवाफ हो मलाई।
र यसमा के छ भने प्रधान न्यायाधीश जोडिएका छन् कि। हेर्नुहोस्, मदन भण्डारीले राजालाई महाराज तपाईँलाई राजनीतिमा यदि चाख जाग्यो, तपाईँलाई लोभ जाग्यो भने तपाईँ गद्दी छोडेर आउनुहोस् भन्दा मदन भण्डारीलाई केस लगाइएन नि। हेर्नुहोस् त, प्रजातन्त्र त्यहाँ थियो कि थिएन? तर यहाँ त आज चौथो ठुलो दल सँगै गृहमन्त्री पनि बनाइयो, उसैलाई आज के छ भने प्रतिशोधपूर्ण व्यवहार भएको भनेर त चौथो ठुलो दलले निर्णय गरेको छ। शेखर कोइरालाजीहरूले प्रतिशोध हो, यो डन्डा भोलि जसलाई पनि लाग्न सक्छ भनेर भनिराख्नु भएको छ। भनिसकेपछि त्यो प्रतिशोधपूर्ण व्यवहार काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले गर्न हुन्थ्यो कि हुन्थेन, यो विषयमा व्यापक चाहिँ छलफल गर्ने कि नगर्ने? किनभने सहकारी ठगीमा त प्रहरीले छानबिन गर्न सक्छ नि, किन संसदीय समिति बनाएर राजनीतिक हस्तक्षेप गरियो के? यो मैले भनिहालेँ।
किन त्यो संसदीय समितिमा बसेको तपाईँहरूको प्रतिनिधिले हस्ताक्षर गरेर मलाई यो संसदीय समितिको प्रतिवेदन मान्य छ भनेर स्वीकारेर बाहिर आएर क्लिन चिट भनेर लाइन लाएर अन्तर्वार्ता दिएको होइन हामीहरूसँगै?
मैले यहाँलाई अब म सच्याउन चाहन्छु, हेर्नुहोस्, म त्यो पार्टीको होइन है, त्यस कारण तपाईँहरूको नभन्नुहोस्।
तपाईँहरूले समर्थन गरेको व्यक्तिहरू त हो नि उहाँहरू।
शिशिर खनालजी होइन, हामीले समर्थन, हाम्रो शिशिर खनाललाई समर्थन छैन, हाम्रो रासोपालाई पनि समर्थन छैन हेर्नुहोस्। तर हामी चौथो ठुलो दलको सभापति जो न्यायको लागि लडिराखेको छ, अनुनय विनय गरिराखेको छ, जुन पार्टी चाहिँ के छ भने अक्रान्त छ कि न्यायको पर्खाइमा हेर्नुहोस्, विवश भएको छ, आन्दोलनमा पनि जान सक्दैन।
ए तपाईँहरूले सडकबाट न्याय दिने त्यसो भए होइन, अदालतमा मुद्दा गएको छ, अदालतले न्याय दिन सक्दैन।
ए बाबा, होइन,
कास्कीले धरौटीमा रिहा गरिदिनु रवि लामिछाने भन्ने व्यक्तिलाई भन्दाखेरि तपाईँहरूले उत्सव मनाउनु भयो।
हामीले मनाएनौँ, तर के छ भने न्याय रविजीले पाउनुभयो भनेर त्यो पार्टीले उत्सव मनायो
अब काठमाडौँले 2 दिन हिरासतमा राखिदिनु भनेर भन्दाखेरि यहाँ ठुलो आपत्ति भयो, न्यायालयमाथि प्रश्न उठ्यो, प्रधान न्यायाधीशसम्म पुग्नुभयो तपाईँ।
होइन। हेर्नुहोस्, मैले यहाँलाई के आग्रह गर्छु भने हेर्नुहोस्, मिडिया भनेको फेरि यो तपाईँहरूको मिडिया हेर्नुहोस् है, अत्यन्त लोकप्रिय हो। तपाईँहरू युट्युब हो भने मेरो भन्नु केही पनि छैन, तपाईँहरू आफूलाई राष्ट्रिय मिडिया र राष्ट्रिय मुद्दामा बहस चलाउने मिडिया भनेर भन्नुहुन्छ भने नि तपाईँहरूले राष्ट्रिय सवालमा भोलि त्यसले समस्या क्रिएट गर्छ के, त्यसकारण त्यसका बारेमा तपाईँहरूले व्यापक छलफल चलाउनुपर्छ, त्यसका लागि तपाईँहरू उदार हुनुपर्छ। हामीले केन्द्रबिन्दुमा देश राखेका छौँ, हामीले केन्द्रबिन्दुमा न्यायालयको सर्वोच्चता राखेका छौँ कि त्यो सर्वोच्चता कहीँ कतै राज्य सरकार र शक्तिशाली दलहरू भइराखेको बेलामा कतै बलात्कृत हुन्छ कि भनेर हामीले त के छ भने खबरदारी गरिराखेका छौँ कि यो बहस चाहिँ तपाईँहरूले चर्काउनु पर्ने हो। तर तपाईँहरू के छ भने तपाईँहरूलाई नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा चाहिएको छ, तपाईँहरूलाई अहिलेका प्रधानमन्त्री केपी ओली चाहिएको छ, तपाईँहरूलाई यही व्यवस्थामा उत्सव मनाउनु परिराखेको छ कि। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू अन्यायमा परेको व्यक्तिप्रति बायस नहुनुहोस् के, बायस प्रश्नहरू नगर्नुहोस्, उदारतापूर्वक न्यायका पक्षमा आवाज उठाइदिनुहोस्, अदालतको सर्वोच्चताका लागि आवाज उठाइदिनुहोस्। हेर्नुहोस् त, आज रविजी अन्यायमा परेको छ भने एउटा निमुखा निरीह नागरिक चाहिँ यदि अदालत पुगेको भए के हुन्थ्यो उसको हालत?
म तपाईँलाई त्यही प्रश्न सोधेँ, त्यसो भए एउटा अन्यायमा परेको व्यक्ति कहाँ गएपछि न्याय पाउँछ? एउटै शब्दमा भनिदिनुहोस्।
अदालत हो, अदालत गएपछि पाउँछ। र त्यसका लागि मैले भनिहालेँ, त्यसको लागि अदालत भने होइन, यहाँ यो पुरा गर्नै पर्छ।
एकछिन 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 एकछिन,
हेर्नुहोस्, यो अदकल्चो हुन्छ।
ल पुरा गर्नुहोस्।
अदालत भनेको के हो भने अमूर्त हो के। अदालतलाई बचाउने त फेरि पनि त्यहाँका न्यायाधीशले हो। त्यहाँभित्र मैले अघि नै भनिहालेँ नि, थुप्रै न्यायाधीशहरू काङ्ग्रेस, एमाले र माओवादी कोटामा भएका न्यायाधीश छन्। तपाईँले नै भन्नुभयो राजनीतिक कोटामा नियुक्तिमा सिफारिस हुन्छ भनेर भनिसक्नुभयो। भनेपछि यदि उहाँहरू स्वतन्त्र रहनु भएन भने अदालतको स्वतन्त्रता रहन्छ कि रहन्न के? यो अहम विषयमा हामीले आजको दिनमा बहस उठाउनुपर्छ हामीले भनिराखेका छौँ। र अदालतभित्र हेर्नुहोस्, यो पहिलो मुद्दा हो कि अदालतभित्र प्रहरी अनुसन्धानमा रहेको रवि लामिछानेको चाहिँ मानव अधिकारको हनन भयो भनेर कास्की जिल्ला अदालतले कास्की प्रहरी कार्यालयलाई आदेश दिएको छ कि उसको मानवाधिकारको रक्षा गर भनेर। यो किन आदेश दियो भन्दाखेरि राति 12 बजे उहाँलाई 180 ब्लड प्रेसर भइराखेको बेलामा, हेर्नुहोस् हाई ब्लड प्रेसर भइराखेको बेलामा र मुटु रोग विशेषज्ञ ओममूर्ति अनिलले भनिराख्नु भएको छ, त्यो बेलामा मैले रविजीलाई भेटेको भए उहाँलाई हस्पिटलाइज गर्थेँ भनेर भनिराख्नु भएको छ। त्यो मानवाधिकारको हनन भयो भनेर त यहाँ आदेश दिइसकेपछि हामीलाई के लागेको भने हामी पनि नेपाल प्रहरी होस्, त्यो अनुसन्धान निकाय निर्मम होस्, त्यो स्वतन्त्र होस् भनेर हामीले चाहना राखिराखेका छौँ।
अस्पताल पठाउँदा नजानेको नि त उहाँहरूले।
तर त्यो निकाय चाहिँ सरकारको प्रभावमा पर्यो भनेर त अदालतले उसलाई खबरदारी गर्यो नि। त्यस कारण के छ भने यो चाहिँ हामी के छ भन्दाखेरि एउटा गलत अभ्यास चाहिँ सुरु भयो। त्यो गलत अभ्यासका विरुद्धमा त दुर्गा प्रसाईको मुद्दामा अदालतले, सर्वोच्च अदालतले के अरे अनुसन्धान निकाय चाहिँ व्यक्तिलाई थुन्ने कुरामा होइन, अनुसन्धान गर्ने कुरामा पो जानुपर्छ भनेर उसलाई थुनामा नराखिकन हिरासत के अरे बाहिर राखेर अनुसन्धान अगाडि बढाऊ भनेर आदेश दियो कि दिएन? त्यस कारण यी कुराहरू परिघटनाका बारेमा चाहिँ हामीले गहन रूपमा छलफल चलाउँछ, बहस चलाउनुपर्छ। र यसका लागि चाहिँ के भने यसको नेतृत्व गर्नका लागि चौथो ठुलो दल चाहिँ तयार हुनुपर्छ कि त्यो दल चाहिँ किन भागिराखेको छ कि सडक आउनुबाट, बहस चलाउनबाट भनेर हाम्रो प्रश्न हो।
ए अझै तपाईँहरू रासपालाई उत्तेजित बनाउँदै हुनुहुन्छ होइन?
होइन, उत्तेजित होइन, उहाँ सुन्नुहोस्, होइन अदालत ए बाबा प्रतिशोध भएको छ भनेर किन निर्णय गर्यो त?
किन होइन? मुद्दा अदालतमा छ, बहस चलिरहेको छ, न्यायमूर्तिहरू अगाडि हुनुहुन्छ। ए उहाँहरू चाहिँ अब प्रतिशोध भयो, न्यायालयले उहाँहरूको पक्षमा फैसला गर्यो, एकदम ठिक, नेपालका कान्छा वकिलले सही निर्णय गर्नुभयो, उहाँ जस्तो महान भन्ने।
होइन होइन, सुन्नुहोस्, यो के छ भने संसदीय निर्णय भएर, हेर्नुहोस्, संसदीय समितिको निर्णय भएर यो अनुसन्धान भएको छ कि नेपालको इतिहासमा संसदीय समितिको निर्णयले कुनै केस गाइडेड भएको छ
संसदीय समितिको निर्णय मात्रै होइन, प्रहरीले अनुसन्धान पनि गरेको छ।
त? पूरक निवेदन हालिया होइन, सुरु निवेदनमा रविजीको संलग्नता छ। आइजिपीले किन मेरो अनुसन्धान निकायमा गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी छैन भनेर किन बोल्नुभयो? उहाँ नै अहिले बालवाला न्यायाधीश के अरे बालवाला चाहिँ अनुसन्धान निकायको प्रमुख हुनुहुन्छ।
हो
तपाईँहरू यस्ता कुरामा बहस उठाउनुहुन्न। तपाईँहरूलाई के छ भने पूर्वाग्रही हुनुभयो र तपाईँहरू कतै के छ भने एमाले काङ्ग्रेसले नै देश चलाओ यसैमा रमाऊ भन्ने लागिराखेको छ कि।
त्यसैले एकदमै रञ्जनजी, म तपाईँलाई एउटा कुरा भन्छु, म तपाईँलाई एउटा कुरा प्रश्न बनाइदिएँ,
हेर्नुहोस्, यहाँ त वैकल्पिक शक्तिलाई निषेध गर्ने कुरा आएको छ। भोलि तपाईँ पनि राजनीतिमा लाग्नु होला, हामी पनि लाग्नु होला।
म तपाईँलाई एउटा कुरा प्रश्न बनाइदिएँ, न मलाई काङ्ग्रेस चाहिएको छ, न मलाई एमाले, न मलाई माओवादी, म
होइन, मलाई पनि चाहिएको छैन, तर निसाब त अदालतले गर्न सक्नु पर्यो, अनुसन्धान निकाय प्रभावित हुनु भएन।
एउटा स्वतन्त्र नागरिक बन्नुपर्नेछ। तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँले दिएका जवाफमा होमा हो भनेर मैले बोलीमा लोली मिलाउनु पर्ने, अनि चाहिँ म राष्ट्रवादी हुने होइन, अनि चाहिँ मैले पत्रकारिता निभाएको हुने।
म तपाईँलाई आग्रह गर्छु, तपाईँ राष्ट्रवादी नबन्नुहोस्, तर तपाईँ देशवादी बन्नुहोस्, तपाईँ राष्ट्रियतावादी बन्नुहोस् र तपाईँ न्यायवादी बन्नुहोस्।
र त्यसैले मैले
सर्वोच्च अदालतको सर्वोच्चताका लागि तपाईँ लड्नुहोस् न।
आज नागरिक विभाजित भएर जुन प्रश्न उठाइरहेका छन् ती प्रश्न म तपाईँलाई गर्दैछु कि म बारम्बार भनिरहेको छु, तपाईँहरू रवि लामिछानेलाई चौथो दलको नेता, चौथो दलको नेता भनेर भनिरहनु भएको छ नि।
त्यो त नेतै हो त, अनि त्यो गलत हो त, अनि तपाईँहरू त्यसमा पनि पूर्वाग्रह राख्ने, अनि तपाईँहरूले अनि न्यायको पक्षमा आवाज उठाउनुहुन्छ भनेर जनताले तपाईँको भरोसा गरिदिनु पर्ने, हामीले मान्नुपर्ने।
एकैछिन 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 प्रश्न उठिसकेपछि म तपाईँलाई भने पनि चौथो दलको नेता भनेर भन्नुभयो भने कतिपयले एउटा समूह छ चौथो दलको नेता भन्ने तपाईँहरूको उहाँमाथि प्रतिशोध साधियो भन्ने, एकछिन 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 एकछिन।
एउटा समूह होइन, त्यो सत्य कुरा, त्यो सत्यलाई छोप्ने प्रयत्न नगर्नुहोस्। हेर्नुहोस्, यो के छ भने चौथो ठुलो दल,
अनि अर्को एउटा समूह छ रवि लामिछाने अभियुक्त पनि हो, चौथो दलको नेता मात्रै होइन भनेर भन्ने समूह पनि छ। त्यो समूहलाई तपाईँले जवाफ दिनुपर्नेछ कि प्रतिशोध साधियो भनेर भनेपछि
हेर्नुहोस्, अभियुक्त भनेको, हेर्नुहोस्, अभियुक्त हो, अपराधी होइन नि। त्यस कारण हामीले के भनिराखेका छौँ भने हिरासतभित्र रहेका अपराधीको पनि जो फैसला कार्यान्वयनको सवालमा हिरासतभित्र हुन्छ नि, उसमाथि पनि अनुसन्धान निकायले गलत ढङ्गको व्यवहार गर्नुहुन्न कि उसको पनि मानवाधिकारको रक्षा गर्नुहुन्छ। राति 12 बजे उठाएर 3 बजेसम्म दौडाएर कुन नेतालाई लिएर गएको छ आजसम्म देखाउनुहोस् त। अनि तपाईँहरू यस सम्बन्धमा चाहिँ बहस नचलाउने, तपाईँहरू पूर्वाग्रही हुने त्यो नयाँ दलप्रति। त्यसकारण म तपाईँहरूलाई भने हो,
नेताहरू कपडाविहीन भएका अवस्थामा पक्राउ परेका इतिहास छन् नेपालमा।
ए बाबा, त्यो त के छ भने
शरीरमा शिरदेखि पाउसम्म कपडा छैन, ऊ पक्राउ परेको छ, त्यो इतिहास छ कि छैन?
होइन, त्यो त अपराध हेरेर हुन्छ नि। आज रविजीको संलग्नता देखियो त, देखियो त, उहाँ अपराधी हो, संलग्न हो, तपाईँहरू भन्न सक्नुहुन्छ?
कास्की जिल्ला अदालतले के भन्यो सुन्नुभयो?
कास्की जिल्ला अदालतले प्रश्नै भनेको छ,
के भन्यो प्रश्न भन्नुहोस् त।
तत्कालका प्रमाणले उहाँ निर्दोष हो भन्न नमिल्ने भनेर भनेको छ। हेर्नुहोस्, र यहाँ के छ भने उहाँमाथि भएको अनुसन्धान त गाइडेड छ भन्ने कुरा आइसकेको छ नि, त्यो फेरि समीक्षा होला नि।
कसरी गाइडेड?
र अनुसन्धान निकायले के छ भने उसको हिरासतभित्र रहेको अभियुक्तको पनि मानवाधिकारको रक्षा गर्नुपर्छ भनेर यो पहिलो मुद्दा हो कि जहाँ आदेश आएको छ। हेर्नुहोस्, त्यसकारण यसलाई चाहिँ भने खुल्ला बहसमा ल्याउनुपर्छ र अदालतले न्याय गर्छ भन्ने कुरा वा अदालतले न्याय दिन्छ भन्ने कुरा नि, त्यसमा के छ भने पिपुल आश्वस्त हुनुपर्छ के। हेर्नुहोस्, पिपुल आश्वस्त भइराखेको छैन, पिपुलले शङ्का मानिराखेको छ कि के गर्छ रविलाई भनेर। हेर्नुहोस्, त्यस कारण के छ भने अदालतले न्याय गर्दा पिपुलले, नागरिकले अनुभूत पनि गर्न सक्नुपर्छ। त्यो पनि के छ भने अदालतको न्यायको पछाडिको एउटा बुलन्द चिज हो के, एउटा बुलन्द मापदण्ड हो। हेर्नुहोस्, फैसला भएर मात्रै हुँदैन, त्यो फैसलालाई नागरिकले पचाउनु पनि पर्छ के। त्यसकारण त्यस किसिमको बाटोमा जाऊ, त्यो अवलम्बन गर। के अरे एमाले र काङ्ग्रेस अहिले सरकारमा छ, शक्तिमा छ, ठुला दल हुन्, बहुमतमा छन् भन्दैमा गलत निर्णय नगर भनेर हामीले खबरदारी गर्न त हुन्छ नि। किन भन्दा हामीले यो खबरदारी किन गरेको भन्दा हामीले अदालतका विरुद्धमा यो खबरदारी गरेको होइन, तर अदालतभित्र के छ भन्दाखेरि एमाले, काङ्ग्रेस र माओवादीको पर्चा टाँसेका मित्रहरू न्यायाधीशको रूपमा हुनुहुन्छ।
त्यसो भए भन्नुहोस् न त, अदालतभित्र राजनीति छ, हामीले अदालतप्रति विश्वास छैन, तपाईँ भन्नुहोस् न त।
हो, त्यो म भन्दिनँ, त्यो म भन्दिनँ, त्यो तपाईँहरू भन्नुहोस्, त्यो तपाईँहरू भन्नुहोस्।
ए अदालतमाथि बारम्बार आरोप लगाइरहने, न्यायमूर्तिहरूलाई प्रताडित गरिरहने, घुमाएर सम्मानित भनिरहने
हामीले गरे हो, तपाईँको प्रधानमन्त्रीले गरे हो कि होइन? तपाईँले चुनेको प्रधानमन्त्रीले गरे हो कि होइन?
त्यो भनिरहने, अनि त्यसपछि आफ्नो पक्षमा फैसला आयो ठिक।
त्यो बेलामा तपाईँहरू बोल्न सक्नु भएन, त्यो बेलामा मुसा भएर बस्नुभयो कि तपाईँहरू युट्युब भएर बस्नुभयो, सायद फाइदा उठाउनु भयो होला सत्ताको। त्यस कारण म तपाईँहरूलाई आग्रह गरिराखेको छु नि, तपाईँहरू बस चलाउने भने राष्ट्रिय मिडिया के राष्ट्रिय रूपमा, राष्ट्रिय चिन्तकका रूपमा, चिन्तनका रूपमा त्यो आवाजहरू उठाउनुहोस् के, पूर्वाग्रही नबनिदिनुहोस्। मेरो विनम्रतापूर्वक आग्रह हो, तपाईँहरूले एउटा ठुलो भविष्य बोक्नु भएको छ, तपाईँ भर्खर नौजवान मान्छे हो के, र यो मिडिया क्षेत्र भनेको हेर्नुहोस् त, तपाईँको क्षेत्रबाट राजनीतिमा गएर चर्चा कमाएको मान्छे हो कि रवि लामिछाने। हेर्नुहोस् त, गिनिज बुकमा नाम लेखाएको मान्छे हो, सबैभन्दा लामो अन्तर्वार्ताकार भएर हेर्नुहोस्। त्यस कारण ती कुराहरूलाई चाहिँ छोप्ने प्रयत्न चाहिँ तपाईँहरूले, म विनम्रतापूर्वक आग्रह गर्छु, नगरिदिनु होइन, त्यो नभन्नुहोस्, तर तथ्यले के देखाइराखेको छ त्यो त बोलिदिनुहोस्, त्यो त बोलिदिनुहोस् न।
हामीले चाहिँ के भनिदिनु पर्ने, रविमाथि प्रतिशोध साधियो भनिदिनु पर्ने? तथ्यले देखाएका कुराहरू त भनेकै छौँ।
म तपाईँलाई गाइडेड गर्न चाहन्न के, म त्यो संसदीय समिति होइन ल चला त्यसमा केस भनेर भन्नलाई। मैले त्यस कारण म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह के गर्छु भन्दाखेरि पूर्वाग्रह नराखिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई के लाग्ला भने ऊ पनि हिजो मिडियामा थियो, न्युज 24को एउटा चाहिँ कार्यक्रम प्रस्तुता स्टन्ट गर्थ्यो, एकदम गृहमन्त्री भयो, त्यसको बेलै भएको छैन भन्ने तपाईँहरूलाई लाग्ला अरे, तर तपाईँहरूलाई लागेर भएन नि, एउटा ठुलो जनसमर्थन र हो हो त त्यसको सभापतिलाई सम्मान नगर्ने नि, हो त त्यसलाई सम्मान गर्न पर्यो नि, त्यो अन्यायमा पर्न भएन नि, त्यो अन्यायमा पर्यो भनेर हामीले चाहिँ आवाज उठाइरहेको हो।
होइन, जनताले विश्वास गरेको पार्टी हो, त्यत्रो दल हो, त्यसमा त विषय नै भएन। त्यो मैले पार्टी खोलेर भोलि 50 सिट लिएर आउँ त्यो विषय नै भएन। तर त्यसलाई सम्मान गरिरहँदाखेरि अनुसन्धानै रोकिदिनुहोस् भनेर बहस गर्ने हाम्रो विषय पनि त होइन नि।
होइन, अनुसन्धान रोक्नुहोस् कसले भनेको छ? अनुसन्धान हेर्नुहोस् त, कैलाश सिरोहियामाथि अनुसन्धान भएको छ कि छैन?
अदालतलाई प्रभावित पार्ने हाम्रो विषय पनि त होइन नि। भइरहेछ,
नेकपा माओवादीका उपाध्यक्ष महरामाथि अनुसन्धान भइराखेको छ कि छैन?
भइरहेछ।
उहाँहरू थुनामा बस्नुभयो। अनि हाम्रो ऋषिकेश पत्नी जुन यो लेखा समितिको हुनुहुन्थ्यो, उहाँ एक दिन आएर एक दिनमै धरोटीतिर जानुभयो, के उहाँमाथि अनुसन्धान रोकिएको छ? अनि अर्को धनराज गुरुङ बाहिरै हुनुहुन्छ, उहाँमाथि अनुसन्धान रोकिएको छ। अनि रविजीलाई मात्रै थुनामा किन राख्ने के? यो विभेद भयो भनेर यो जनताले उठाएको कुरो हामीले जस्ताको तस्तै तपाईँहरूमाझ राखेका छौँ के। त्यो प्रयत्न
तपाईँहरूको अपिल चाहिँ के हो त त्यसो भए रवि लामिछानेको विषयमा भन्नुहोस् न त।
होइन, हाम्रो अपिल कोही मान्छेमाथि पनि प्रतिशोधपूर्ण व्यवहार गरेर अनुसन्धानलाई प्रभावित पार्नुहुन्न र विभेद गरिनुहुन्न के। हेर्नुहोस्, विभेद गरे जस्तो देखियो कि देखेन? हेर्नुहोस्, अदालतै हो नि त, अदालतै हो। अदालतले नै के गर्यो, पहिला थुनामा राख भन्यो, पछि उहाँको स्वास्थ्य स्थिति खराब छ छोडिदिए भनेर भन्यो। त्यसो भए त रविजीको पनि 180 भनेको त हस्पिटलाइज गर्ने हो भनेर ओममूर्ति अनिलले भनिराख्नु भएको छ नि, मुटु रोग विशेषज्ञले। अनि उहाँलाई चाहिँ थुनामै राखेर के अझ थुनामा लम्ब्याउने के हिरासतको बसाइ लम्ब्याउने जुन परिपञ्च भइराखेको छ, यसमा चाहिँ कतै प्रभावमा पर्यो कि भन्ने प्रश्न हो। र यो के छ भने यो आम मान्छेको चाहिँ जिज्ञासा हो के, त्यस कारण यो हुँदैन। र के छ भने रविजीले पनि एउटा अटल विश्वास राखिराख्नु भएको छ। हेर्नुहोस् होइन, 86 87 दिन थुनामा परिसकेपछि पनि अदालतले न्याय गर्छ भनेर जुन विश्वास राख्नुपर्छ र न्याय गर्छ अदालतले भनेर जुन पर्खाइमा 3 करोड नेपालीहरू छन्, देशमा छन्, विदेशमा छन् नि, ती नेपालीहरूको जुन जिज्ञासा हो नि, न्यायको जिज्ञासा के, त्यसमा न्याय गरोस् भन्ने मात्रै हाम्रो अपेक्षा हो। हामी अदालतको न्यायाधीशले धरौटीमा छोड्छ या यसमा छोड्छ या यसमा छोड्नु पर्यो हामी भन्दैनौँ, तर तथ्यहरूले के छ भने उहाँको क्षमता देखिएको छैन। एउटा अदालतमा उहाँलाई धरौटी मागिसकिएको छ, त्यसकारण के छ भन्दाखेरि उहाँलाई हिरासत मुक्त गरेर पनि अनुसन्धानलाई अगाडि बढाउन सक्छ, अनुसन्धान चाहिँ प्रभावित हुँदैन भन्ने हाम्रो दलिल हो।
तपाईँहरूको माग भनेको रविलाई हिरासतभन्दा बाहिर राखेर छाडेर पाँचै ठाउँबाट धरौटी लिएर छोडियोस् र अनि अनुसन्धानलाई अगाडि बढाइयोस् भन्ने हो।
होइन, धरौटी लिएर पनि हामीले किन भन्ने त्यो अदालतको क्षेत्रभित्र छ परेको छ।
तपाईँहरू त दीप प्रज्वलनै गर्नुहुन्छ नि उहाँलाई निर्दोष भनेर करार गरिदियो भने, होइन?
ए बाबा, दीप प्रज्वलन हामीले गर्दैनौँ, त दीप प्रज्वलन हुन्छ के? जुन जनताले अहिले अटल विश्वास राखिराखेका छन् रविमाथि अन्याय पर्यो भनेर उहाँहरूले त निर्णय गरिसक्नु भएको छ, त्यो अन्यायको विरुद्धमा खबरदारी गर्ने भनेर त्यही भएर त सडकमा आउनुभयो नि उहाँहरू।
अन्त्यमा मैले तपाईँलाई सोध्न चाहेँ,
उहाँहरूले जिज्ञासा राख्नु भएको छ, टिभीलाई कानमा झुन्डाइराख्नु भएको छ, मोबाइललाई कानमा राखिराख्नु भएको छ, रविको रिहाई भयो कि भएन भनेर जिज्ञासा राखिराख्नु भएको छ नि।
तपाईँको भनाइको सारले के हुन्छ भने, मेरो आफ्नो बुझाइ र मेरो आफ्नो निष्कर्षमा रञ्जनजी, अदालतले बारम्बार म्याद थप गर्दै राख्दै गरेर तत्काल फैसला नदिएर राजनीतिक प्रतिशोध साधेर अदालत प्रभावित भएको महसुस नागरिकले गरेका छन्। तपाईँको भनाइको सार लगभग त्यही हो। यदि होइन भने होइन भन्नुहोला, होइन भने म तपाईँलाई अन्तिम एउटा प्रश्न गर्न चाहेँ। सम्मानित अदालतले जे निर्णय गर्छ त्यो निर्णयको सम्मान गर्न तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन भने अदालत फेरि पछि गएर, होइन भने अदालत हो आफ्नो विपक्षमा फैसला आयो, अदालत सम्मानित अदालतको सम्मान गर्छु, कसैले पनि आलोचना गर्न हुन्न, तर यसो गरियो भनेर फेरि बहस गर्नुहुन्छ कि हुन्न? अन्तिममा मैले तपाईँलाई यो सोधेँ,
हेर्नुहोस्, म तपाईँलाई यसको एकदम सापट उत्तर छ। मैले तपाईँहरूलाई त्यही भएर त के छ भने बहसमा इमान्दारिता राख्नुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर मलाई अदालतले अपदस्थ गर्यो भनेर अहिलेकै प्रधानमन्त्रीले बोल्दा त्यो उहाँलाई अन्याय पर्यो भनेको न्यायको लडाइँ हो, अन्याय हुनु हुँदैन भन्ने लडाइँ हो। र आज एउटा चौथो ठुलो दलको सभापति हेर्नु, उसका लागि हामी सबै बोलिराखेका छौँ, सदनभित्रका सबै दलहरू बोलिसकेका छन्, निवर्तमान प्रधानमन्त्रीहरू सबै बोलिसकेका छन्। त्यहाँ त डर छ पिपुललाई भने, नागरिकलाई त्यहाँ पनि अहिले डर भइराखेको छ भने आम सर्वसाधारणका पक्षमा स्वतन्त्र भएर अदालतले निर्णय गरिराखेको छ कि छैन भन्ने कुरा त बहसमा उठेको छ। त्यसकारण यस्ता कुराहरू उठ्नुहुन्न र अदालतले के छ भने आफ्नो सर्वोच्चताका लागि के न्यायाधीशहरूले सन्देश दिनुपर्छ के हामी न्यायका लागि र अदालतको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ, तपाईँहरू नातिनुहोस्, अदालतले न्याय गर्छ भन्ने सन्देश त दिनु पर्यो नि। फेरि पनि त्यो सन्देश कसले दिने भन्दाखेरि न्यायालयभित्र रहेका न्यायाधीशले हो, प्रधान न्यायाधीशले हो। त्यसकारण हामीले के भनिराखेको हो भने गगन थापाजीको पार्टीमा हुनुहुन्थ्यो होला प्रधान न्यायाधीश, हामी टिप्पणी गर्दैनौँ, त्यहाँ रहँदा उहाँ काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्थ्यो होला, कालो काङ्ग्रेसै हुनुहुन्थ्यो होला के। तर अहिले हाम्रो भनाइ के छ भने उहाँ सर्वोच्च अदालतको लिडर हुनुभएको छ र देशमा परिस्थिति कस्तो हुनु पर्यो भन्दा गलतलाई गलत र सहीलाई सही भन्नु पर्यो र अदालतभित्र मान्छेले फलाना प्रधान न्यायाधीश भएको बेलामा एउटा स्वतन्त्र न्यायालयको रूपमा अदालत स्थापित हुन सक्यो भने त्यो इतिहास कोर्नका लागि हामी प्रधान न्यायाधीशलाई आग्रह गरिराखेका छौँ। होइन, प्रधान न्यायाधीशलाई फेरि पनि काङ्ग्रेसको मोह छ, त्यो मोहभङ्ग भएको छैन भने उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको छ, उहाँले पनि त्यो कुर्सी छोडेर आएर काङ्ग्रेसको सभापति पनि बन्दा पनि हुन्छ, होइन, गृहमन्त्री भन्दा पनि हुन्छ, प्रधानमन्त्री नै बन्दा पनि हुन्छ। हामीले शुभकामना दिइराखेका छौँ कि। तर के छ भने प्रतिस्पर्धा चाहिँ के भने स्वस्थ र स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो, न्यायालयको सर्वोच्चता कायम रहोस्, त्यसमा हामी चाहिँ अहिलेको न्यायालयभित्रका न्यायाधीशहरूलाई पनि त्यो शुभकामना दिन चाहन्छौँ र रविजीलाई पनि अन्याय नहोस्, प्रतिशोधपूर्ण व्यवहार नहोस् भनेर हाम्रो तपाईँको लोकप्रिय मिडिया मार्फत शुभकामना छ, शुभेच्छा छ।
भन्नुहोस् न त। त्यसो भए अन्तिममा गल्ती गर्नुभएको छ भने कानुन बमोजिम कारवाही होस्, गल्ती गर्नुभएको छैन भने आम नागरिकले पाउने न्याय उहाँलाई पनि मिलोस् भन्नुहोस् न त।
उहाँ होइन, तपाईँले भनेकै शब्द मैले भन्नुपर्छ भन्ने छैन नि, हामीले सुरु डे वानदेखि भनिराखेका छौँ। रविले सहकारी ठगी गरेको भने कति रकममा ठगी गर्यो, किन संसदीय छानबिन समिति बनाउनु पर्थ्यो, प्रहरीले नै उहाँलाई ठगी मुद्दा दायर गर्थ्यो नि त। रवि त त्यस बेलामा त गृहमन्त्री हुनुहुन्थेन।
तपाईँहरू न्यायाधीश नबन्नुहोस् न भन्न खोजेको मैले।
होइन, हामी न्यायाधीश बन्ने होइन, न्यायाधीशै जनता हो कि नागरिक हो, लोकतन्त्रमा न्यायाधीशै ए बाबा, न्यायालय सर्वोच्च रूपमा रहेको छ कि छैन, न्यायालय कहिलेकाहीँ प्रभावित हुन्छ भनेर त प्रधानमन्त्रीले बोल्नु भएको छ।
न्यायालय किन चाहियो त्यसो भए?
त्यो कुरामा नागरिकले प्रश्न उठाउने कि नउठाउने?
भिडले न्यायालय प्रभावित पनि त पार्न सक्दैन।
भिडले न्याय गर्दैन, तर न्याय भएको छ कि छैन भन्ने आवाज त भिडले उठाउने हो,
तपाईँहरू एउटा शब्दबाट, एउटा वाक्यबाट तर्सिनुहुन्छ भने कसरी न्याय हुन्छ?
होइन? हामी नागरिकका पक्षमा होइन,
मैले एउटा वाक्य मात्रै भनेको छु, दोषीलाई कारबाही, निर्दोषीलाई न्याय।
होइन, त्यो त मैले भनिसकेँ त। अदालतकोले उहाँको क्षमता देखायो भने त गर्छ नि सजाय, गरोस् न। त्यसकारण त हामीले अदालतको सर्वोच्चता कायम रहोस् भनेर भनेका छौँ। तर अनुसन्धान निकाय प्रभावित भयो कि भएन त्यो त प्रश्न उठिसकेको छ नि। त्यो प्रभावित हुनुहुन्छ कि हुन्न भन्दा प्रभावित नहौँ भनेर त तपाईँहरूले पनि बोल्नु पऱ्यो नि, हो कि होइन?
हामीले बोलेकै छौँ यदि प्रभावित भएको देखेको खण्डमा।
हामीले सुनेका छैनौँ है, मिडियाले अनुसन्धान निकाय प्रभावित भयो, अनुसन्धान निकायभित्र रविको मानवाधिकारको हनन भयो भनेर केही केही साथीहरू
अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र तरिकाले अनुसन्धान गर्न दिनु पनि त तपाईँ हाम्रो कर्तव्य होला।
होइन, केही केही साथीहरूले बोल्नु भएको छ, धेरै साथीहरूले बोल्नु भएको छैन। अब थाहा नभएर बोल्नु भएको भए केही छैन, त्यो छुट्छ। तर कहिलेकाहीँ के छ भने बुझेर बुझ पचाइराख्नु भएको छ भने त्यो बुझ चाहिँ नपचाइदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
हवस् रञ्जनजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी अङ्कमा हामी अन्य विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ।
धन्यवाद, नमस्कार।